संसदीय दलको नेतामा निर्वाचित भएसँगै शेरबहादुर देउबा संघीय संसदमा प्रमुख प्रतिपक्षी दलका नेता बन्नुभएको छ। स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसले नराम्रो हार बेहोरेको र त्यसको जिम्मेवार देउबा नै रहेको भन्दै काङ्ग्रेस भित्रैबाट देउबाको विकल्प खोज्न कतिपय नेताहरू सक्रिय छन् र देउबालाई संसदीय दलको नेता हुनबाट रोक्ने प्रयास समेत भएको थियो। तर संघीय संसदमा काङ्ग्रेसका 63 जना सांसदमध्ये 44 जनाले देउबाको पक्षमा मत दिए भने 19 जना सांसदले सिंहको पक्षमा मत दिए। पटक पटक देशको प्रधानमन्त्री बनेका देउबाको संसदीय दलको नेतामा चौथो पटकको जित हो। देउबा यसअघि विक्रम सम्वत 2052, 2058 र 2072 मा पनि नेपाली काङ्ग्रेसको संसदीय दलको नेतामा निर्वाचित हुनुभएको थियो। 2066 सालमा भने देउबा पार्टीका अर्का नेता रामचन्द्र पौडेलसँग पराजित हुनुभएको थियो। काङ्ग्रेसभित्र निर्वाचनमा पार्टीले लज्जास्पद हार बेहोरेकोमा त्यसको समीक्षा हुनुपर्ने माग उठिरहेका बेला देउबाको जितले आम कार्यकर्तामा देउबाप्रति आक्रोश देखिए पनि सांसदहरू भने देउबाकै पक्षमा रहेको पुष्टि भएको छ।